हेलो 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 दर्शक नमस्कार, दर्शक नमस्कार। मेरो युट्युब च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ। आज चाहिँ बुद्ध जयन्तीको अवसरमा सबैजनालाई धेरै धेरै शुभकामना। अनि हामी चाहिँ आज देवी पूजा गरेको, बुद्ध जयन्तीको अवसरमा देवी पूजा गर्दाखेरि यहाँ चाहिँ सेल रोटी घुमाउने फन्के रोटी पोल्दै गरेको। यहाँ हाम्रो नाना ठुली उहाँले लाउनु हुँदैछ।
युट्युब च्यानलमा फोटो
यहाँ हाम्रो रमिला बहिनीले टमाटर प्याज खोर्सानी काट्ने कार्यक्रम भइरहेछ। यहाँ रोटी निकाल्ने काम चाहिँ म गर्दैछु, हेर्नु होला। दुई के भयो, दुई चाल्नी भइसक्यो योसँग। आउनुहोस् है रोटी खानु। आजको हाम्रो भव्य दिनलाई उभौली को समय, के भन्छ उभौलीको अवसरमा हामीले सबैले गाउँमा कति 10-15 घर मिलेर देवी पूजा गरिन्छ। त्यसैको अवसरमा यो चाहिँ प्रसादको रूपमा रोटी, अब सब्जी पकाउने, फेरि भ्याकु पनि त्यसलाई राख्नुपर्ने। यो के हो, सक्यो नि। यहाँ रोटी राख्ने डोको हाम्रो, हेत्तेरिका
अब सक्यो रोटी सक्यो
रोटी सक्यो नि। अब
सक्यो सब। यही तेलमा पकाउँदा हुन्छ नि।
हुन्छ हुन्छ हुन्छ, केही हुँदैन। हाम्रो अन्तिम रोटी पोल्ने कार्यक्रम अन्तिम सक्यो।
भनेको त नि
हाम्रो दिदीले टमाटर ल्याउनु भयो चिडिक्क पारेर।
के रहेछ
नमस्ते गर्नु न यहाँ, नमस्ते गर्नु।
भाग्यमानी, नमस्ते भाग्यमानी भाइ।
हो, हामी घरभित्र छौँ एकदम।
भाइ हो कि को भाइ होइन?
होइन होइन,
को भिडियो बनाउनु भएको हौ?
भ्लग बनाएको, भ्लग बनाएको।
ए ए ए म चाहिँ को रहेछ
आज गाउँमा पूजा विशेषमा चाहिँ हेर्नु, यो भरे रोटी खानालाई यो टपरी दुना टपरी गाँस्नु भएको, यता छुना यताकोमा, यता सब्जीको तयारी, यता यहाँ माथि हाम्रो सिंहदेवी स्थान, हाम्रो देवी थान यस्तो छ है। आगो जोड्नु हुँदैछ यहाँ पुसैले, देवी गर्ने ठाउँ है यो चाहिँ सिंहदेवी स्थान के, चमैता 9 इलाम यस्तो छ है। अब यो एउटा तल दुईवटा छ, जलकन्या र अर्को एउटा। पुसै त तलको तपाईँहरूको घर छेउको त कुन पो हो? देवी थानको नाम त के पो?
जलसुद्धो।
जलशुद्धो? ए
त्यहाँ धेरै छ, जलकन्या पनि छ त्यहीँ छ,
जलकन्या उता होइन?
अनि त्यहाँ पनि छ, पाँच कन्या पनि छ त्यहीँ। यो पाँच कन्या तल तिन कन्या छ।
ए हाम्रो त तिनवटा छ जम्मा। हामी नाना ठुलीले दाउरा ल्याउनु हुँदैछ हो, ल्याउनु ल्याउनु ल्याउनु।
त पुग्छ होला, अहिले पुगेन भने ल।
यस्तै छ है, यस्तै छ आजको हाम्रो विशेष कार्यक्रम।
देखि उताको नाक नगेनी हो।
यो चाहिँ के देवी पर्यो देवा? सीता एउटा
पुतला
सिधा सिधा सिधा।
सिधा भनेको चाहिँ
सीता देवी।
ए
देखाउनु यो सिंह अनि यता देखाइसकेँ,
भन्नु न देवा एकचोटि।
एकचोटि भन्नु।
ओ यहाँनिर आउँदैछ देवा।
सुरुबाट कहाँबाट गएर दिन्छ देवा? सुरुबाट
सुरु धुप पोल्नुपर्छ नि।
सुरुबाट चाहिँ
ल यो सिंह पहिले सुरुमा यहाँ अलिकति यहाँ फाल्टो धुप यहाँ धुप फाल्टो
वनकोलाई पहिले, अनि त्यहाँबाट खोला नालामा गइयो, यता
जागो यता अनि श्मशानदेखि गइन्छ खोला, के अरे खोला नालामा गइँदैन, यो वनकोमा गइन्छ, अनिदेखि मारानमा गइन्छ, अनि त्यहाँदेखि सिधै गइन्छ, अनि त्यहाँदेखि
वनकोमा गइयो, मारन खोला नाला उता पल्लो छेउ खोला नाला होइन,
भरे अनिदेखि फेरि यसै आउँछ,
अनि त्यहीँ आयो फेरि त्यहाँबाट पाँच कन्यामा आयो।
आउँछ त्यहाँ आउँछ। अनिदेखि अन्त लास्ट यो पाँच कन्या, पाँच कन्या कालिका
यो पाँच कन्या होइन, पाँच कन्या
खाना त
भूमे सिद्धा उता नागनगेनी,
भूमे सीता नाग नगेनी त उतापट्टि
यसमा बोक्छु।
अनि त्यहाँदेखि वनको के अरे यसको के अरे बाल सिकारी, अनि त्यहाँदेखि खोला नाला, अनि त्यहाँदेखि साथमै संसारी यहाँ गर्नु, यसरी
काँटी फुटेको रहेछ हौ, के गर्ने हौ यो?
यस्तै गरेर गरिँदैछ होइन त?
गरिँदैछ।
गर्नुपर्ने रहेछ दा।
गर्नुपर्ने हो, त्यसरी हो, त्यसरी हो,
पर्ने रहेछ होइन?
ल है ल है ल है, अब बुढापाकाले भनेको त मान्नै पर्यो।
सिकिराखेको सिकिराखेको छ।
पऱ्यो नि, पऱ्यो नि।
मान्नु पर्यो होइन।
हो त, गर्नु पर्यो।
कान्छी जहिले यसरी हो गरेको।
ऊ त्यसमा पाती लगाउँदैछ अहिले,
हो हो देवा,
अनि अब यसले सिँगा यो त पाती माथि राख्नुपर्छ यो खसीलाई,
अचाउनु पर्छ। उयो उयो दुधकुण्ड।
यो खसी है, यो हाम्रो खसी।
हो, खसी होइन बोका पर्नुपर्छ।
अलिअलि केही पार्टी होइन, पार्टी छैन यहाँ।
बोका खसी त लाग्दैन।
खसी त लाग्दैन।
दुईटा इताको अहिले होला हौ।
छुन जानुभयो?
हो त मुनि धुप पोल्नेमा चाहिँ ड्यामै राखौँ न माइलाको अगाडि।
पहिले त
आजको हाम्रो विशेष कार्यक्रममा यहाँ दाजुले एकदम दामी सब्जी बनाउँदै हुनुहुन्छ। आमामा गाह्रो छ गाह्रो छ। भर्खर जानुभएको? ल है ल है ल है।
अनि त्यहाँदेखि अब
यहाँ छेउबाट त हेर्नु मिल्छ होला नि। नुन खाइएको छ फेरि।
हुन्छ हुन्छ।
हुन्छ हौ यहाँदेखि।
खै छुना त्यसो भने अलिकति।
यहाँदेखि अब यहाँदेखि त सातो अन्त के छ?
नाम के के अरे देवा?
यो चाहिँ साँप साँप हो।
त्यो होइन।
होइन यता यता
यसरी सबै म देखाइराखेको छु है।
यो पछि होइन, सात भन्दा नि भोलि निकाल्कै पछि।
होइन सात हो।
नाम पनि होला नि देवा ढुङ्गाको कि छैन?
त्यसो भने यो त माथि तल
ढुङ्गा यहाँ
यो त्यो
छ।
अरू छैन नानी, यति हो।
त्यहाँ पर पनि गर्थ्यो है, के गर्थ्यो
ओको संसारी चाहिँ हो।
आफै जुनै जुल्ली पनि यो यति खेल राख्नु कि
को नि पर।
ल सिन्दुर लगाउने।
तर यहाँ त खै कुखुरा भुतभुते खेलेर खै के को मजा लाग्यो।
ए त्यहाँ
यहाँ भेनाको घर यहाँबाट देखियोस् न उता।
अन्त एकदम राम्रो हो भन्नु है दाजु, यहाँनिर आउनु हुँदैछ नि
हजुर
होइन
एकदम।
देउता एकदम मजाले मनाएर आउँदैछौँ तलैबाट।
होइन, त्यो यहाँ देखेन छ
अँ तल दुईवटा सकियो होइन,
दुईटा सकियो, अब यहाँ लास्ट छ। अनि सबै रमाइलो गर्ने, बसेर खाने।
बसेर हाम्मा गर्ने। अँ
देउता रमाउँछ कि रमाउँदैन, रमाउनु पर्यो।
अँ
कस्तो रमाउँदैन, कसले रमाउँदैन भने यो खोपल त मेरो भएन।
रमाएन भने हाम्रै देवा मात्रै रमाउँदैन, नभए रमाउँछ सबै देउता त।
हो देवा।
यहाँ यहाँ यहाँ
त्यो ठुली कोदालो यहाँ ल्याउ न, यो त
यहाँ हौ यहाँ
यसरी नै भइरहेको छ।
यो त बन्नै मन पर्ने हौ म त।
खोल्लोमा हो त्यो खाँदैन।
खापल्ट खोपल्ट
साँच्चै नै कुखुराले साह्रो भुतभुते खेलेछ।
पैसा पनि एउटा छैन त्यो देखिएर खोइ मैले त अनेक ठाउँमा हेरेँ नि।
पिङ्की ओइ कोदालो छ अरे।
हाम्रो आइतबार हिजो गरेको सानो रहेछ र नि यहाँ बिरुवा,
यहाँदेखि यतापट्टि भन्यो अनि यतापट्टि रोपेको योदेखि।
त्यो बाउले रोपिराखेको अरे बिचरा।
अनि बेसी पैसा त यहाँ पो थिएछ, साटेर राख्नु पर्थ्यो।
यो आइतबार हिजो हामीले गरेको है। अनि यहाँ नयाँ बिरुवा हिजो मैले यो चिलाउनेको बिरुवाको छेउमा बनाउनु पर्छ अरे नि त आइतबारे पूजा।
बाटो छेउमा भएर सारेको अरे। यो पानीले गइसक्यो।
मजाले सप्रियोस्, फलोस् फुलोस् होइन।
फुलोस् फलोस्।
मैले मेतालुङबाट हिजो पोखरी त ल्याएको त छुना यता उखालेर होइन, नुन नखाएकोले जसले पनि हुन्छ अरे।
छोरी मान्छेले रोप्नु अरे। ए यो गरिसकेपछि त।
यहाँ चिडिक्क भएर सबैजना एकदम
पहिले उहाँ पहिले
यो चाहिँ के को हो? यो त होइन हौ,
हुन्छ तर आगोले पर फुक्नु पर्ने थियो, तर खै
यो बाहिरको यसो पोल्ने
के के
फाल्टो सिन्के धुप गाडिदिएर गर्दा भइहाल्छ नि।
यहाँनिर हुन्थ्यो होला।
थान थपान अक्षता त पर्दैन त त्यो फाल्टो धुपलाई त।
अब
राखिहाले त भयो,
यो बानी पो हुन्छ हौ नानी।
हो नि।
त्यो
राखिहाले त भयो।
खै
हामीलाई त्यो जाँड दिने ठाउँमा नि
त्यो बिहा रम बियर पनि छ भने अलि रम बियरै लिउँ कि जस्तो हुन्छ नि।
अनि खै धुपहरू सबै
अनि दिएन भने त्यो दिन बिसन्चो भए
आश हुन्छ क्या त्यो।
सधैँ दिइबस्ने घरमा।
गङ्गा ए बासनमा खेबासम्म हो तिम्रो बडाहाङ ससाङ तिम्रो सिकारी सत्य हो।
कालिका होइन देवा, सीता देवी होइन?
हे सत्य त्यहाँ आज हे सत्य परमेश्वर तिम्रो होयम राजा होयम रानीको सत्य परमेश्वर तिम्रो जल सिकारी दमदुनी सिकारी हो सत्य कुनै सत्य खोला नाला दुर्गाले
यो तिनटामा पो अलिक कुन कुन भन्ने छुटाउन यिनीहरू त यहाँबाट उता छुटाइदिनु।
कोइला चाहिँ साफी चाहिँदो रहेछ नि।
एकचोटि पुऱ्याउनु निकै नै चाहिन्छ, दुई चारवटा राख्दा पनि।
सिकारी कुनै सत्य परमेश्वर थरी थरीका सत्य तिमी खोला नाला सबै तर्दा देऊ रक्षा गराइदिनु सत्यमा
मैले पुऱ्याएछ भाइ, खै हो
अलिक पुगेन जस्तो हुँदैछ हौ कोइला।
हे सत्य त्यहाँदेखि सत्य परमेश्वर तिमी पूर्वै ढोकाको सत्य परमेश्वर तिमी हे सत्यमा कुनै गाउँघरमा दुःख दिक्कत भए तापनि सत्य जय रक्षा गराइदिने सत्य परमेश्वर तिमी सबै ढोकाको तिम्रो गजा धुममा हो सत्य हे भगवती।
लाउनुपर्छ भाइ, धुप लाउँदै गर्नुपर्छ, कोइला दिँदै गर्नुपर्छ कि।
कुनै सत्य परमेश्वर तिमी हे सत्य युगमा जस्तो माग्यो त्यस्तै दिने हे सत्य परमेश्वर, जस्तो पुरा त्यस्तै पुरा दिने तिमी गजा धुममा हो हे सत्य परमेश्वर भगवती।
सिन्दुर त सबै सकेछ त हौ, ढुङ्गामा त देखेन त।
खै धुप
यहाँ छ बुवा।
के
हे सत्य परमेश्वर त्यहाँदेखि तिमी हे सत्य परमेश्वर त्यसरी सत्य परमेश्वर तिमी
सिन्दुर नि। ए हो।
गर्दै गर्दै हाल्नु
जलमाथि थलमा उत्पत्ति भएका तिमी हे सत्य परमेश्वर सिंह राजा सिंहरानीको साथको सत्य परमेश्वर आज हे सत्य परमेश्वर तिमी साथमै संसारी हो हे सत्य परमेश्वर आज यी तिमीले रुगा मार्गी पर गरिदिनु छेद भेद पर गरिदिनु हे सत्य परमेश्वर।
फुस्कियाले कोइला
राहु केतु मङ्गल भमारी उल्टा गरेर पर गरिदिनु ईश्वर गाउँ घरमा हे सत्य परमेश्वर आज तिमीलाई धाजा लिङ्गो सिन्दुर गाजल गरिकन सत्य परमेश्वर धाजा लिङ्गो गरेर तिम्रो सेवा शक्ति हामी थरी थरीका मिलेर गर्दाखेरि हे सत्यलाई पान ताम्रो गरेर लदी मिठाई गरेर तिम्रो सेवा शक्ति गर्दाखेरि जसरी हामीहरूले शक्ति माग्यौँ उसरी शक्ति दिनु हे सत्य परमेश्वर। नौ ग्रह दिनु सत्य परमेश्वर। आज राहु केतु मङ्गल पिङ्गल भमारी भत्रिका उल्टा शनि सङ्गर्ने नौ ग्रहभित्रको 28 नक्षत्रको दशा शान्त गराइदिनु सत्य परमेश्वर।
गाउँघर
घर गृह गाउँघरमा पनि सत्य हैका मार्गी पर गराइदिनु सत्य परमेश्वर। खेत पर जलमाथि थलमाथि उत्पत्ति भएको हे सत्य परमेश्वर आज सत्य सिंह राजा सिंहरानीको साथको सत्य राजा भूमे रानीको भालेको साथको भालेमा
यसो घन्टी त बजाइराख्नु न हौ।
बजाउनुहोस् न।
खेतीबालीको मन परायो भोट मधेसको तिमी भूमे राजा भूमे रानीले धान पानी मिलाइदिनु तिमीले सत्य वायुमण्डल घुमाइदिनु सत्य
काट्नु होइन।
सत्य
उतानो भयो राम्रै हुन्छ जस्तो छ देवा।
अब बिदा मात्रै माग्नु बाँकी छ।
ए उता नभयो कि
उता नै उत्तानो भयो राम्रै होला जस्तो छ।
कुरो भन्दै
अब अन्तिम बिदाबारी भनेपछि
यो अन्तिम बिदावारी हो।
होइन, यहाँ आज सिन्दुर देखिरहेको थिएन अघिदेखि।
सिन्दुर लगाएको छ, लगाएको छ, नदेखिन्न।
सत्य
होइन यो त साह्रै छिटो गर्नुपर्छ।
शिर उज्यालो पाउ उज्यालो गरिदिनु सत्य महाराजा
सबै लाउनु यता ल्याउनु त त्यो।
चढाइसकौँ न अनि सुरु हुन्छ त। होइन
सत्य परमेश्वर साल उभौलीको तिम्रो सेवा शक्ति गर्दाखेरि सबै सत्य परमेश्वर थरी थरीका मिलेर तिमीहरू सेवा शक्ति गरेको जस्तो सेवा दिनु सेवा गरिदिनु
गोदावरी माग्नु
सेतो टिका बनाउन भन्दै थियौँ।
होइन, हुन्छ भगवान्।
हुन्छ होइन।
खासमा त यही त चढाएको
यो के भने अब त्यहाँ नगरी हुँदैन।
सेतो।
राईको बुद्धि फाला खुट्टी अरू बेला के अरे रातो टिका हुने, यस्तोमा
भोट नदिने ठाउँमा चाहिँ रातो टिका लाउँदै हिँड्नु, काम चाहिँ ठुल्ठुलोले गर्नु, यो त भएन हौ।
हिजो त सल्लाह त भएको।
सिन्दुर सुपारी बिना
सल्लाह त गरेको
लु
हुँदै हुँदैन।
बिर्सिगयो फेरि।
टिकाको मेलो ऊ यहाँ बाङ्गा अन्तरी सम्धि अन्तरीबाटै होला
कागज कागज कहाँ पो थियो माइला? अघिको झोलामा छ।
टाढी। हजुर
सबै पोली पो देऊ त।
आइदिनु वरदान दिनु हे सत्य परमेश्वर।
होइन, त्यो प्लास्टिकमा थियो त हौ कागज।
अब
डाँबे
छैन नि
यो सबै तिनवटा देवीले शक्ति दिनु आइदिनु
हाम्रो आजको देवी एकदम सकेको घोषणा गर्दै यहाँ
सम्धि सम्धि त यस्तो हो नि त।
ठिकै छ सम्धि।
सम्धि सम्धि हो त, गापा सम्धि गापा सम्धि
ए होइन, अनि उता स्वामीलाई सबै घोषणा गरिसक्यो।
टिका ग्रहण गर्ने कार्यक्रम चलिरहेछ। आज हाम्रो पुजारी देवाले एकदम सबैलाई
चलिरहेको छ पूजाको हो।
त्यो हिजोको खाता
ल अलिअलि
आशीर्वाद
खुल्ने नानी
पेट फुलेको मान्छे चिन्नु है
दिनु हुँदै
गएका छ।
आउनु सर्नु सर्नु छिटो
बुढाबुढी भनेर आउनु
अनि यो पैसा छुट्याउनु
हुन्छ, जसले लगाउनु ल।
यता हाम्रो गङ्गा दाई विशेष आमा
बजाउनु त खोइ, बजाउनु त खोइ
भाउ खोज्दै घुम्चिँदै अनि आएको छ हाम्रो पुजारी हाम्रोमा चाहिँ।
घरतिर गएको छ होला, राखिदिउँ न हौ त्यहाँ।
यो तिनवटा देवीले सबै रोगको शरण।
अरू नाम छैन ल।
जाउँ कति घर छ होइन, कति घर छौँ यहाँ हेर्न त।
हे सत्यपरमेश्वर, तपाईँले हाम्रो बुहारीको सत्यपरमेश्वर शान्त हुनुहोस्, शान्त हुनुहोस्
होइन, यसैबाट आउँछ कि हामी दुई घर,
यहाँ सिन्दुर छ भने
सत्यपरमेश्वर। आज सबै
तपाईँहरू 3 4
रक्षा गरुन्, रक्षा गरुन्।
यो तिनवटा देवीको सत्य शक्तिले शक्ति दिनु आइदिनु पर्दैन।
6।
होइन, त्यो ऊ
हौवा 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 देवा हौवा।
सत्य परमेश्वर
सकेको खात।
उहिलेको सिस्टम हेर्नु होला। यहाँ सब्जी, यहाँ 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 एकदम नाना उयो अचार पनि लगाइदिनु न खानेलाई। ल है, आजको हाम्रो कार्यक्रम यहीँ खानपिनमा समाप्त हुँदै हुँदै हाम्रो गङ्गा दाइ मिठो खानु हुँदैछ, अलिक मजाले खानु है दाजु।
हाम्रो यो प्रसाद खुवाइ छ है, प्रसाद खुवाइ छ है आजको एकदम।
प्रसाद खुवाइछ, देवी पूजा गरियो। यसपालिको चाहिँ उभौली सक्यो होइन त?
सकियो आजबाट प्रसाद खुवाइ
सकियो बा हो।
आमामामा खुवाइ त
सबै भेला भएर।
यसरी खानुपर्छ। अङ्कल आउनु न, बस्नु न। तपाईँ किन पो?
रमेश दाइलाई पनि।
सो गाइज, आजको हाम्रो आज बुद्ध जयन्ती पनि होइन। अब आज हाम्रो 10-15 घर मिलेर देवी पूजा, हिजो आइतबार पूजा, अस्तिको दिन संसारै गरियो है। सुरुबाट अन्तिमसम्म जसले मेरो भिडियो, मेरो भ्लगलाई हेरेर साथ दिनु, यहाँलाई धेरै धेरै मनैबाट धेरै धन्यवाद। लाइक कमेन्ट सेयर गर्नु नबिर्सिदिनु होला। नयाँ जति पनि नयाँ साथी हुनुहुन्छ यहाँहरूलाई मेरो सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिदिनु होला है। यसो भन्दै भर्खर देवीको प्रसाद खाएर भर्खर फर्किँदैछु म पनि घर, नानीसँग नानीहरूसँग है। यस्तै छ गाउँले जिन्दगी, गाउँघरमा त्यही त हो त नि। यसो गरौँ उसो गरौँ, सबै मिलेर यसो गरौँ भन्ने हुन्छ होइन। मेन त अब बुढापाकाले गरिआएको गरिराखेको, अब बुढापाका पछाडि त हाम्रो पालो, यसो सिक्नु पर्यो जान्नु पर्यो होइन। सबैजना युवा वर्गहरूले पनि सिक्नु पर्यो। त्यही भएर आजको विशेष हाम्रो देवी पूजा पनि सकियो है। बुढापाकाको मुखबाट, मुखारबिन्दुबाट अब देवी देउरालाई पुज्ने तरिका, देवी देउरालीको नामहरू सबै विशेष गरेर आजको दिनमा सबैले टिपेर राख्दै थिए। अब बुढापाका भइन्जेल पो बुढापाकाले गर्नुहुन्छ होइन, बुढापाका सकेपछि त हामीहरूको पालो। त्यही भएर आज यस्तै यस्तै गरेर हाम्रो देवी देउरालीसँग चाहिँ बल बुद्धि के भन्नु आयु वरदान सबै मागेर राम्रोसँगले देवी पूजा गरियो। यसो भन्दै हस् त बाई।